Namaste. Very warm good morning, good afternoon to all of you. Okay, today I'm going to discuss about the very important component of external environment, that is concept of technological environment. हामी सबैलाई थाहा छ, बिजनेस इस्टाब्लिस भइसकेपछि बिजनेसले दुई किसिमका इन्भाइरोमेन्टसँग डिल गर्नुपर्ने हुन्छ। एउटा इन्टरनल इन्भाइरोमेन्ट र अर्को एक्सटर्नल इन्भाइरोमेन्ट। र इन्टरनल इन्भाइरोमेन्ट चाहिँ बिजनेसले आफ्नो अनुसार, आफ्नो म्यानेजमेन्टको अनुसार चेन्ज गर्न सक्छ र विभिन्न एक्सटर्नल फोर्सेसलाई चाहिँ कुनै पनि बिजनेसले आफ्नो म्यानेजमेन्ट अनुसार चेन्ज गर्न सक्दैन। र विभिन्न कम्पोनेन्टहरूमध्ये economic environment, political environment, socio cultural environment, यसको बारेमा मैले डिस्कसन गरिसकेको छु। र आजको डिस्कसन भनेको टेक्नोलोजिकल इन्भाइरोमेन्ट हो। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू, नयाँ साथीहरू हुनुहुन्छ भने हार्दिक स्वागत गर्दै, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र विद्यार्थी मित्रहरूको लागि इक्जामको बेस्ट विसेस पनि दिन चाहन्छु। र संसार अहिले विभिन्न टेक्नो फ्रेन्डली एडप्टेसन भएको छ, हुनु पनि पर्छ। र सबैभन्दा फास्ट चेन्ज चाहिँ टेक्नोलोजीमा भएको छ र एक किसिमको संसारभरिका विभिन्न देशमा चाहिँ प्याराडाइम सिफ्ट नै भएको हामी देख्न सक्छौँ, नेपाल कन्टेक्स्टमा होस् अथवा विभिन्न बिजनेस वर्ल्डका सिनेरियोहरूमा होस्। र the technological environment refers to the external factors, already मैले भनिसकेको छु, it is external forces, factors, innovations and advancement in technology that impact how business operate, compete and interact with customers. अहिले पछिल्लो केसमा विभिन्न बिजनेसले आफ्ना गुड्स एन्ड सर्भिसेस पनि टेक्नोलोजी थ्रु अथवा विभिन्न अनलाइन थ्रु विभिन्न कस्टमरलाई सेल गर्ने, बाई गर्ने र कस्टमर रिटेन्सन गर्ने र कस्टमरसँग एउटा रिलेसन मेन्टेन गर्ने काम पनि टेक्नोलोजीले नै गर्ने गर्दछ, गरेको पनि छ। त्यसैले कसरी हामीले आफ्ना अपरेसनहरू प्रोपरली गर्ने, कसरी चाहिँ अहिले कट थ्रोट कम्पिटिसनको एजमा कम्पिटिसन गर्ने, सँगसँगै विभिन्न कस्टमरलाई कसरी इन्टरेक्ट गरेर लङ टर्म रिटेन्सन गर्ने भन्ने कुरा पनि it depends on technology. It encompasses the availabilities, pace of changes and adaptation rate of technology. किनकि अहिले हामीले हाम्रा बिजनेसका विभिन्न चाहिँ फङ्सनहरू विभिन्न एप्लिकेसन थ्रु, विभिन्न टेक्नोलोजी थ्रु चाहिँ अपरेसन गरिरहेको हुन्छौँ, such as artificial intelligence, e-commerce and automation, which shape strategies and consumer behavior as well. The term technological environment refers to the practical or particular physical and social conditions shaping technology development. र हामीले हाम्रो बिजनेसमा, विभिन्न इन्स्टिट्युसनमा चाहिँ त्यो टेक्नोलोजिकल इन्भाइरोमेन्टलाई चाहिँ एडप्टेसन गर्ने, त्यसलाई सेपमा ल्याउने भन्ने कुरो it depends on चाहिँ त्यो बिजनेसको प्लान, पोलिसिज, स्ट्राटेजीमा भर पर्छ। It includes any society's material, political, legal and cultural aspect. किनकि एक्सटर्नल फोर्सेसका विभिन्न कम्पोनेन्टहरू एक आपसमा चाहिँ आबद्ध छन्। किनकि लिगल इन्भाइरोमेन्ट होस्, कल्चर होस्, पोलिटिकल होस्, त्यसले डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा हाम्रो यो टेक्नोलोजिकल इन्भाइरोमेन्टमा असर गरेको हुन्छ अथवा टेक्नोलोजिकल इन्भाइरोमेन्टले पनि विभिन्न अरू इन्भाइरोमेन्टमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर गरेको देखिन्छ। Technological environments are also shaped by social factors into production. Such factors as social classes, gender, age, culture, race, and ethnicity are taken into account when defined technological environment because they impact different groups access to technology in different way that may not be apparently in it first चाहिँ हामीले ग्लान्सेसहरूमा एउटा first impression is last impression भन्छौँ। अहिले पछिल्लो केस चाहिँ संसारभरिका विभिन्न ह्युमन रिसोर्सेस टेक्नोलोजीमा चाहिँ आबद्ध छन् र त्यसले, टेक्नोलोजीले हाम्रा विभिन्न ग्रुपहरू, विभिन्न जेन्डर, विभिन्न एज, कल्चरलाई पनि त्यसले एउटा इम्प्रुभमेन्ट गरेको पनि देखिन्छ, त्यसले असर पनि गरेको देखिन्छ। र हामीले यहाँ भन्दाखेरि कुनै पनि बिजनेस इन्स्टिट्युसनले आफ्नो अब्जेक्टिभ फुलफिल गर्नुको लागि यस्ता टेक्निकल एस्पेक्टहरू हामीले चाहिँ इम्प्लिमेन्ट गरेनौँ, त्योसँग हामी आबद्ध भएनौँ भने हामी कम्पिटिसन पनि गर्न सक्दैनौँ र हामीले हाम्रा विभिन्न कस्टमरलाई रिटेन्सन पनि गर्न सक्दैनौँ। अहिले पछिल्लो चाहिँ फिजिकल वर्क भन्दा पनि हामीले चाहिँ विभिन्न यस्ता किसिमका टेक्नोलोजिकल वर्क अथवा मेन्टल वर्कले चाहिँ संसार चाहिँ एउटा लिड भएको हामी अनुमान गर्न सक्छौँ अथवा देख्न सक्छौँ। So there are different components of technological environment. हामीले कुरा गर्दै गर्दाखेरि एउटा नयाँ एज, अहिले आर्टिफिसियल इन्टेलिजेन्स, इ कमर्सको एजमा नयाँ नयाँ एप्लिकेसन, संसारमा डेभलप भएका एप्लिकेसनलाई हामीले हाम्रो देश डेभलपिङ कन्ट्री नेपालमा पनि तिनीहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्यौँ भने पक्कै पनि देश विकास, रोजगारी सिर्जना सँगसँगै हामीले हाम्रा goods and services world wide हामी के गर्न सक्छौँ, सेल गर्न सक्छौँ भन्ने कुरोमा दुई मात्रै छैन। तर यति भन्दै गर्दा पनि टेक्नो फ्रेन्डली इन्भाइरोमेन्ट र टेक्नो फ्रेन्ड एडुकेसन भएन भने हामीले इम्प्लिमेन्ट गर्न खोजेका विभिन्न एप्लिकेसनहरू प्रोपरली काम गरेन भने त्यसले हाम्रो काममा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर गरेको पनि देखिन्छ। The technological environment consists of the scientific knowledge, tools, and innovation influencing business operation, including hardware, software, and the level of technology. अब टेक्नोलोजीका विभिन्न चाहिँ कन्डिसन हुन सक्छन्, एउटा हार्डवेयर टेक्नोलोजी हुनसक्छ, सफ्टवेयर हुनसक्छ, विभिन्न लेभल अफ टेक्नोलोजी हुन सक्छन् र यस्ता लेभलहरूलाई हामीले कसरी इम्प्लिमेन्ट गर्ने र हाम्रो बिजनेसलाई कसरी फ्लोरिस गर्ने भन्ने कुरो एकदमै इम्पोर्टेन्ट पार्ट हो। त्यसैले टेक्नोलोजिकल इन्भाइरोमेन्टभित्र विभिन्न कम्पोनेन्टहरू पर्ने गर्दछन् र अहिले इक्जामको प्रिपरेसनमा हुनुभएका बेसिकली बिबिएस थर्ड इयर म्यानेजमेन्टको स्टुडेन्ट्स र यो कन्टेन्ट हाम्रो बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीको एकदमै इम्पोर्टेन्ट टपिक हो। र मेरो युट्युब च्यानल सुन्दै, लेख्दै गर्दै गर्नुहोला, इक्जामको प्रिपरेसन राम्रो गर्नुहोला। यदि लाइक सब्सक्राइब भएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। So the first component, that is a level of technology, किनकि कुनै पनि इन्स्टिट्युसनमा कस्तो लेभलको चाहिँ top level, middle level, low level अथवा कुन डिपार्टमेन्टमा कुन क्याटेगोरीमा हामीले त्यो टेक्नोलोजी चाहिँ इम्प्लिमेन्ट गर्ने हो, त्यसलाई एडप्ट गर्ने हो भन्ने कुरो that is very very important part. त्यसैले कुनै पनि इन्स्टिट्युसनको काम, उसको चाहिँ एक्सपान्सन, उसको कस्टमर रिटेन्सन अथवा सर्भिस प्रोभाइड गर्ने अथवा विभिन्न के नेचरको बिजनेस हो, त्यो अनुसार टेक्नोलोजीका लेभलहरू फरक फरक हुन सक्छन्। एन्ड हार्डवेयर एन्ड इन्फ्रास्ट्रक्चर, यदि अब अहिले पछिल्लो केसमा त हामी अटोमेसन सिस्टममा गइसकेको केस हो। संसारभरिका विभिन्न कामहरू अहिले मेनुअल भन्दा पनि टेक्निकली विभिन्न किसिमका सफ्टवेयर थ्रु गरेका हुन्छन्। त्यसैले अर्को भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको हार्डवेयर। हामी जेसुकै चाहिँ त्यो फेसबुक होस् अथवा इन्स्टा होस् अथवा सोसल मिडियामा कस्टमर रिटेन्सन गर्ने विभिन्न कुराहरू हुन्, त्यस्ता डेटाहरूलाई हामीले एउटा छुट्टै हार्डवेयरमा हामीले चाहिँ स्टोरेज गरेर राख्न सक्यौँ, विभिन्न त्यो अनुसारको हाम्रो टेक्नोलोजी डेभलप, इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ बिजनेसलाई राम्रो गर्ने गर्दछ। Next one, software and system. अब हार्डवेयर सँगसँगै software is also very important part, कसरी चलाउने र system is a very very important part of any institutions. कुनै पनि बिजनेसको सफलताको मेन आधार भनेको सिस्टम हो, त्यसलाई प्रोसेस भन्छौँ। त्यसैले सफ्टवेयर डेभलप गरिसकेपछि त्यसलाई कसरी सिस्टमेटाइज तरिकाले हामीले अपरेट गर्ने र त्यो अपरेसन भएका कुराहरू, प्रत्यक्ष इनपुट भएका कुराहरूलाई प्रोसेसिङ गर्दै हाम्रो टार्गेट के हो, टार्गेट कस्टमर कहाँ, टार्गेट इम्प्लोइ कहाँ त्यसलाई पुगाउन सक्यौँ कि सकेनौँ भन्ने कुरो that is important part हो। त्यसैले कुनै पनि इन्स्टिट्युसनले टेक्नोलोजिकल्ली हामीले चाहिँ कुनै चाहिँ सफ्टवेयर इम्प्लिमेन्ट गर्दा पनि त्यसको सिस्टम के हो भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ र बुझाउन सक्नु पनि पर्ने हुन्छ। नेक्स्ट वान भनेको रिसर्च एन्ड डेभलपमेन्ट। अहिले संसारमा विभिन्न नयाँ नयाँ कुराहरूको इनोभेसन भइरहेछ र त्यो इनोभेसन, त्यो डेभलपमेन्ट, त्यो रिसर्च हामीले हाम्रो बिजनेसमा पनि गर्न सकेनौँ भने हाम्रो बिजनेस पनि फ्लोरिस हुँदैन। त्यसको लागि यो टेक्निकल आस्पेक्टलाई प्रोपरली इम्प्लिमेन्टेसन गर्नुको लागि, मेन्टेनेन्स गर्नुको लागि एउटा फन्ड नै क्रिएट गरेको हुन्छ र जुन फन्डले विभिन्न किसिमका नयाँ नयाँ कुराहरू, संसारमा भएका कुराहरू हामी पनि इम्प्लिमेन्ट गर्न सक्छौँ, त्यसमा नयाँ रिसर्च गर्न सक्छौँ र विभिन्न कस्टमरको, विभिन्न अरू बिजनेसको चाहिँ उहाँहरूको प्लान पोलिसिज हामीले कलेक्सन गर्न सक्छौँ, त्यसलाई एनालिसिस गर्न सक्छौँ र कस्टमरको फिडब्याकको बेसिसमा अथवा अरू बिजनेसको फिडब्याकको बेसिसमा आएको रिपोर्टलाई हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। यो सबै कुरा भनेको it depends on technology, किनकि कुनै डेटा कलेक्सन गरिसकेपछि त्यसलाई एनालिसिस गर्ने, त्यसलाई इन्टरप्रिटेसन गर्ने र त्यसको रिजल्ट क्यालकुलेसन गर्ने काम पनि टेक्नोलोजीले गर्ने गर्दछ अथवा विभिन्न एप्लिकेसनले गर्ने गर्दछ। That is also very very important part. Okay, next one, technological trend innovation. संसार परिवर्तनशील छ, मान्छेका इच्छा आकाङ्क्षाहरू परिवर्तनशील छन् र त्यो परिवर्तनशील इच्छा आकाङ्क्षा र निड वान्ट सँगसँगै एउटा बिजनेसले पनि आफ्ना टेक्निकल आस्पेक्टलाई कस्टमरको निड अनुसार चेन्ज गर्न सकेन, प्रडक्सनको क्वालिटी चेन्ज गर्न सकेन, त्यसलाई ब्रान्डिङ चेन्ज गर्न सकेन अथवा त्यो कस्टमरको डिमान्ड अनुसार त्यसमा चाहिँ त्यो ट्रेन्डलाई चेन्ज गर्न सकेन र त्यो अनुसारको इनोभेसन गर्न सकेन भने हामी पनि कम्पिटिसनबाट बाहिर जान सक्छौँ अथवा हामी रियालिटीमा वर्ल्डसँग, किनकि अहिले संसार सानो भिलेज भइसकेको छ। त्यो सानो भिलेज भए पनि विभिन्न देशका प्रोडक्ट सर्भिसेससँग हामीले पनि कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यो कम्पिटिसन गर्नुको लागि इनोभेसन र यो टेक्नोलोजीको ट्रेन्ड कतातिर बगिरहेछ, त्यो अनुसारको हामीले पनि चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने एकदमै आवश्यक देखिन्छ। Next one, that is management and administrative technology. अब हामीसँग सबै कुराहरू छ, हेर्नुहोस्, संसारको नयाँ नयाँ टेक्नोलोजी, नयाँ हार्डवेयर, नयाँ इन्फ्रास्ट्रक्चर छ, सिस्टम पनि ठिक छ भइसकेपछि त्यसलाई प्रोपरली म्यानेज गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, प्रशासकीय दृष्टिकोणले र व्यवस्थापकीय दृष्टिकोणले त्यसलाई अपडेट गर्ने, प्रोपरली त्यो इम्प्लिमेन्ट भएको छ छैन चेक गर्ने र यदि नयाँ चाहिँ त्यसमा सुधार गर्नुपर्ने छ भने के सुधार गर्नुपर्ने हो, त्यो विभिन्न यस्ता कुराहरूलाई हामीले आइडेन्टिफाई गर्दै त्यो अनुसारको चेन्ज गऱ्यौँ। किनकि अहिले सधैँभरि एउटै किसिमको ट्रेन्ड, एउटै किसिमको टेक्नोलोजीले कहिले पनि काम गर्दैन। अघि पनि डिस्कसन गऱ्यौँ, संसारमा सबैभन्दा ऱ्यापिडली चेन्ज हुने, डेभलप हुने भनेको टेक्नोलोजी हो र त्यो टेक्नोलोजी हामीले चेन्ज गर्न सकेनौँ, त्यसलाई भएकोलाई पनि प्रोपरली त्यसको म्याक्सिमम् युटिलाइज गर्न सकेनौँ भने बिजनेसको अब्जेक्टिभ फुलफिल हुन सक्दैन। त्यसैले हामीले विभिन्न इन्भाइरोमेन्टका कम्पोनेन्टहरूलाई आत्मसात गर्दै, एक आपसमा आबद्ध गर्दै हामीले हाम्रो बिजनेसको अब्जेक्टिभ फुलफिल गर्नुपर्ने हुन्छ। मैले सुरुमा पनि डिस्कसन गरेँ, कुनै पनि इन्स्टिट्युसन एउटा सोसाइटीमा इस्टाब्लिस भएको हुन्छ, उसले आफ्नो नियम बनाउँछ, आफ्नो व्यवस्थापन गर्ने गर्दछ, आफ्ना इन्टरनल पार्टहरू स्ट्रेन्थन गर्ने काम, स्ट्रङ बनाउने काम गर्दछ। त्यो सँगसँगै पनि विभिन्न एक्सटर्नल फोर्सेसले चाहिँ विभिन्न किसिमका अपर्च्युनिटीहरू, थ्रेटहरू दिएका हुन्छन् र कुनै पनि बिजनेसको अपर्च्युनिटी थ्रेटहरूलाई एनालिसिस गर्ने, त्यो अनुसार चेन्ज गर्ने भनेको एक्सटर्नल इन्भाइरोमेन्टका कम्पोनेन्टहरूले हो। र कुनै पनि बिजनेसको स्ट्रेन्थ अथवा विकनेसेसहरू के छन् भन्ने कुरो चाहिँ क्यालकुलेसन गर्ने, त्यो अनुसारको चेन्ज गर्ने भनेको इन्टरनल इन्भाइरोमेन्टले गर्दछ। त्यसैले टेक्नोलोजिकल इन्भाइरोमेन्ट पनि एउटा सोट एसडब्लुओटी एनालिसिसको एकदमै इम्पोर्टेन्ट पार्ट भएकोले मैले डिस्कसन गरेँ। वान्स अगेन मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै इक्जामको प्रिपेरेसनमा हुनुभएका सम्पूर्ण विद्यार्थी, बेसिकली थर्ड इयर म्यानेजमेन्टका स्टुडेन्ट्स जुन इक्जामको प्रिपेरेसन हुनुहुन्छ, उहाँहरूलाई बेस्ट विसेस भन्दै यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you very much. Thank you.